भ्रष्टाचार नियन्त्रण गर्न उच्च ओहदामा बसेका व्यक्तिहरू साँच्चै गम्भीर छन् त? यो वा त्यो बहानामा कतिपय मन्त्रीहरू अनियमित आर्थिक कारोबार गर्न सफल रहेको खबरहरूलाई हेर्दा उनीहरू त्यो काम नियन्त्रण गर्न इच्छुक छन् जस्तो देखिँदैन र एकपछि अर्को सरकारका पालामा भ्रष्टाचारका घटनाहरू झन्झन बढ्दै गइरहेका छन्। त्यसो भए के भ्रष्टाचार नेपालीहरूको संस्कृति नै हो त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। विगत केही हप्ता यता भ्रष्टाचार सम्बन्धी खबरहरू अखबारका प्रमुख समाचारहरू बनिरहेका छन्। खबरहरूका अनुसार ती घटनाहरूमा उच्च ओहदामा आसीन व्यक्तिहरू नै त्यस्ता आर्थिक अनियमितताका घटनामा संलग्न हुने गरेको पाइएको छ, त्यस्तो देखिन्छ। किन भ्रष्टाचार अथवा आर्थिक अनियमितताका घटना झन्झन बढ्दै गइरहेको होला? आज राजधानीमा तयार हुँदै गरेको साझा सवालको यो अङ्कमा लगभग 60-70 जना सहभागीहरूसँग छलफल गर्न हामीसँग हुनुहुन्छ हृदय त्रिपाठी, जो तराई मधेस लोकतान्त्रिक पार्टीका सभासद हुनुहुन्छ र सार्वजनिक लेखा समितिका सदस्य हुनुहुन्छ। त्यसैगरी सूर्यनाथ उपाध्याय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख, र डाक्टर मीना आचार्य हुनुहुन्छ, जसले राजनीतिक दलहरूभित्रको आर्थिक पारदर्शिता सम्बन्धी अध्ययन प्रतिवेदनको संयोजन गर्नुभएको थियो। तीनजना अतिथि र सहभागी सबैलाई म साझा सवालमा पुनः स्वागत गर्न चाहन्छु। सूर्यनाथ उपाध्यायज्यू, तपाईँ जतिखेर अख्तियारमा हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो, त्यतिखेर केही मन्त्रीहरू भ्रष्टाचारसँग सम्बन्धित भनेर कारबाही पनि भयो। भ्रष्टाचार नेपाली राजनीति र उच्च ओहदामा बस्नेहरूको संस्कार बनेको हो?
एक किसिमले यो चाहिँ नि हाम्रो इतिहास हेर्नुभयो भनेदेखि प्रत्येक खण्डमा प्रत्येक कालमा मान्छेले भ्रष्टाचार गरिराखेका छन् र त्यो भ्रष्टाचार गरेको कुरालाई रोक्नका लागि प्रयासहरू पनि भइरहेछन्। त्यसकारणले हामीले के कन्क्लुजन निकाल्न सकिन्छ भने मानिसको शासन व्यवस्थामा भ्रष्टाचारलाई चाहिँ नि हुन्छ र त्यसलाई चाहिँ नि रोक्नुपर्छ।
रोक्ने काम कतिको सक्रिय छ छैन, म केही बेरपछि छलफल गरौँला सूर्यनाथ उपाध्यायज्यू।
अब कुनै कुनै हजुर,
डाक्टर मीना आचार्य, तपाईँले त राजनीतिक दलहरूभित्र हुने आर्थिक कारोबार अनियमिततालाई लिएर प्रतिवेदन तयार पार्नुभयो। के पाउनुभयो तपाईँको त्यो अध्ययनमा, राजनीतिक दलहरूभित्र कस्तो हुँदो रहेछ आर्थिक कारोबारको मुद्दा चाहिँ?
आर्थिक कारोबारको हिसाबै किताबै अलिअलि चाहिँ राखिएको पाइयो, तर अब धेरैजसो पार्टीहरूमा राम्रोसँग नराखेको र कसले पैसा दिन्छ, त्यो पैसा ल्याएर त्यसको उपयोग कहाँ हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ समग्रमा विवरणहरू राजनीतिक पार्टीहरूभित्र पाइएन। एउटा
भनेपछि राजनीतिक दलहरूभित्रै त्यो पारदर्शिता नहुनु कारण हो त त्यसो भए एउटा?
अब हेर्नुहोस्, यो हेरेर ल्यायो भने के हुन्छ भनेदेखि हामी चाहिँ पैसा खर्च नगरिकन चुनाव जितिँदैन भन्ने, त्यसमा चाहिँ हामी जनताको पनि त्यत्तिकै चाहिँ तपाईँको दोष छ। किनभने हामी चाहिँ जसले पैसा खर्च गर्छ, जसले चाहिँ मलाई जागिर दिन्छ त्यसलाई भोट दिने भनेर किन भोट दिन्छ?
हृदय त्रिपाठीज्यू, त्यस्तै हो त? पैसा खर्च नगरिकन चुनाव जित्दैन, त्यही हुनाले पैसा त्यहाँ खर्च हुन्छ, तर स्रोत कहाँबाट आयो उल्लेख हुन्न हो?
पहिला नारायणजी, पहिला कुरा म के भन्छु भने भ्रष्टाचारको कुनै जात, धर्म, गोत्र, समुदाय केही हुँदैन र फलाना दिन भ्रष्टाचार गर्ने, अर्को मङ्गलबार नगर्ने, कृष्ण पक्षमा गर्ने, शुक्ल पक्षमा नगर्ने भन्ने पनि हुँदैन।
भनेपछि सधैँ भइरहेको हुन्छ हो?
यो सिस्टमको पार्ट हो र संसारको कुनै पनि सिस्टम यसबाट मुक्त छैन। न त गान्धीको रामराज्य, न मार्क्स एङ्गेल्स माओको
त्यसो भए त भ्रष्टाचार पनि संस्कार नै रहेछ हो?
म भन्दैछु होइन, सिस्टमको दोष हो यो। किनभने त्यहाँ सिस्टमको पार्ट, त्यसैले म 48 सालदेखि छु, 48 सालदेखि भएको हुनाले
तपाईँ त सार्वजनिक लेखा समितिमा लामो समय बस्नुभयो होइन? हो, धेरै पटक बस्नुभयो। के चाहिँ कमजोरी भयो त तपाईँले भन्नुभएको त्यो सिस्टम नबन्नुमा?
सिस्टम, हामी के नेपाली वीर कति छौँ भने हामी सिस्टममा प्रवेशै गर्न चाहँदैनौँ। पिउनदेखि प्रधानमन्त्रीसम्म सिस्टमबाट भाग्छौँ, सिस्टम बन्नै दिँदैनौँ र जो जति सिस्टमबाट भाग्छ उति बहादुर ठहरिन्छ।
त्यसो भए नि त्रिपाठीज्यू, त्यो प्रणाली चाहिँ बन्यो भने नेताहरू आफै अप्ठ्यारोमा पर्छौँ भनेर प्रणाली कहिले बनाउन नदिएको हो?
बिल्कुल कसैले प्रयत्न गरेका छैन। म नेताहरूलाई मात्रै भनिरहेको, सिस्टम खालि नेताहरूले चल्ने होइन, सिस्टमका धेरै अवयवहरू छन् र ती अवयवमा ब्युरोक्रेसी छ, त्यो अवयवमा बुद्धिजीवी छन्, त्यो अवयवमा नागरिक समाज छ, त्यो अवयवमा अझ त नयाँ नयाँ अब एनजिओ आइएनजिओ थपिएका छन्। यसको एउटै उपचार हो पारदर्शिता। अँध्यारोमा फोहोरो देखिन्न। हामीले आश्चर्य के लाग्छ भने पार्लियामेन्टका समितिहरू र पार्लियामेन्टले नै कतिपय कुराहरू उजागर गर्यो र त्यसैले आधार बनाएर पार्लियामेन्टलाई नै एकदमै खुल्याउने काम गरियो। त्यो अर्को बेइमानी हो, त्यो अर्को भ्रष्टाचार हो। फेरि मैले भनिहालेँ सिस्टम हाम्रो के छ भने हामी सिस्टम बन्न दिँदैनौँ।
तपाईँले प्रणालीको धेरै कुरा गर्नुभयो, तपाईँको आफ्नै दल तराई मधेस लोकतान्त्रिक पार्टीको नेता हेर्नुहोस् न, केही समय अगाडि शिक्षा मन्त्री रामचन्द्र कुशवाहा जो चाहिँ भ्रष्टाचार गरेको आरोपकै कारण मन्त्री पदबाटै हात धुनु पर्यो।
हात धुनु म फेरि मैले भनिहालेँ, हामीले एउटा व्यक्तिलाई पठाएका थिए, विवादहरू आए, हामी फिर्ता बोलायौँ।
तपाईँ त्यहीँ त तपाईँ रोक्न सक्नुहुँदो रहेछ।
अरूले गरौँ न, म त चुनौती दिन्छु अरूलाई पनि। मलाई लाग्छ अनुसन्धानले सबै कुरा प्रमाणित भइसकेपछि फेरि रिफ्रेस होला। त्यो विवाद आयो, हामी फिर्ता बोलायौँ, त्यो प्रमाणित हुनै बाँकी छ अझै।
म एकैछिन एकैछिन हृदय त्रिपाठीज्यू, जुन मन्त्री शिक्षा मन्त्रालय सम्हाल्दै हुनुहुन्थ्यो, शिक्षा मन्त्रालयलाई सहयोग गर्ने 9वटा दात्री निकायहरू, डानिडा, नर्वेको होस् अथवा एसियाली विकास बैंक, विश्व बैंक लगायतका युरोपियन कमिसन, ती संस्था 9वटा संस्थाहरू जो नेपाललाई सहयोग गर्छन् दात्री निकाय, त्यसको फोकल संस्था भनेको चाहिँ डानिडाको पनि शिक्षा हेर्ने एकजना फोकल पर्सन हुनुहुन्छ ओभे लार्सेन। उहाँसँग हामीले संक्षिप्त कुराकानी गरेका छौँ। किन ती संस्थाहरूले नेपालको विद्यालय क्षेत्र सुधार परियोजनाबाट नै हात झिक्नु पर्यो? मैले पहिलो प्रश्न उहाँलाई सोधेको छु। एकैछिन हामी उहाँको यो सामग्री यहाँनिर हेर्छौँ र सुन्छौँ।
The reason was some information, or actually the Public Accounts Committee of the Constituent Assembly has issued a press release where they draw attention to certain irregularities within the Ministry of Education.
त्यसको कारण भनेको संसदको लेखा समितिले शिक्षा मन्त्रालयमा केही अनियमितता भएको छ भनेर प्रेस विज्ञप्ति जारी गर्यो र केही महिना पहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सोही मन्त्रालय अन्तर्गतको जनक शिक्षा सामग्री केन्द्रमा अरू अनियमितता भएको भन्दै प्रेस विज्ञप्ति जारी गरेको थियो।
We have a couple of months back where they informed about other irregularities, some misuse of funds in the Janak Printing Press, which is part of the Ministry of Education setup.
हामीलाई पनि लाग्यो त्यहाँ रकम इनामिना भएको छ। त्यो कुरा छानबिन गर्न हामीले शिक्षा मन्त्रालयलाई आग्रह गर्यौं।
And after have found that some money has been embezzled, they requested the Ministry of Education to follow up on the issue. So the donors felt that irregularities is a serious issue for
हामीहरूलाई लाग्छ आर्थिक अनियमितता निकै गम्भीर मुद्दा हो।
all donors.
यस्तो अनियमितता हामीलाई सह्य हुँदैन।
We have, you can say, no zero tolerance against misuse of funds.
तपाईँहरू आफैसँग चाहिँ साँच्चै मन्त्री र मन्त्रालय यो अनियमिततामा संलग्न थियो भन्ने कुराको कुनै ठोस प्रमाण छ कि छैन त?
I mean, you should not only rely on press releases or what you read in the papers.
पत्र पत्रिका र प्रेस विज्ञप्तिमा के भनिएको थियो भन्ने कुरामा मात्रै हामी भर परेका छैनौं।
So we had separate meetings both with the TIOD and we had meetings, a meeting with the chairperson and Public Accounts Committee and three members,
हामीले अख्तियारका पदाधिकारीहरूसँग भ्रष्टाचार भएको भनिएका तथ्यहरूलाई लिएर छलफल गर्यौं। लेखा समितिका प्रमुख र अरू सदस्यहरूसँग कुराकानी गर्यौं। उनीहरूले पनि शिक्षा मन्त्रालयमा अनियमितता भएको तथ्य नकारेनन्।
and they also indicated that there were some irregularities and they were still investigating.
दात्री समूहहरूको फोकल पर्सनका नाताले तपाईँलाई साँच्चै लाग्छ कि त्यहाँ भ्रष्टाचार भएको छ?
My personal feeling is yes.
व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई लाग्छ भ्रष्टाचार भएको छ र मैले कुरा गरेको सबैजसोको पनि त्यस्तै धारणा छ।
And so that's the feeling of everybody else I have talked to.
हृदय त्रिपाठीज्यू, तपाईँले देख्नुभयो भ्रष्टाचार भएको छ त्यहाँ,
सुन्नुहोस्, उहाँकै शब्दलाई भन्ने हो भने उहाँले पाउनुभएको इन्फर्मेसन लेखा समितिबाट, लेखा समितिमा को छन्? विदेशीहरू छन्, विदेशीहरू छन् त्यहाँ पनि हो, राजनीतिक सभासदैहरू
तपाईँ हुनुहुन्छ।
म अलिअलि भन्न चाहन्छु है, पार्टीको मान्छेहरूलाई जाहिर खान दिनुपर्ने, पार्टीको मान्छेलाई शिक्षण दिए।
छन्।
म पनि एउटा चाहिँ तपाईँको त्यहाँ गएको थिएँ, पार्टीको मान्छे आएर मेरो भाग खोइ शिक्षक भन्ने। त्यस हुनाले अब उहाँले जो मन्त्री हुनुभयो उहाँले चाहिँ उनीहरूलाई केही प्रमिस गरेर एउटा भनेर आएर चाहिँ मन्त्री भयो होला। पद्धति जतिसुकै बनाए पनि राजनैतिक पार्टीहरूबाट प्रतिबद्धता, नेताहरूबाट प्रतिबद्धता, हामी यो पद्धतिलाई चाहिँ कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता नआइकन तपाईँको चाहिँ कुनै पनि हालतमा भ्रष्टाचार गर्दैन। र भ्रष्टाचारको परिभाषा चाहिँ तपाईँको मलाई लाग्ने बेला चाहिँ यो भ्रष्टाचार होइन भन्ने, अर्कालाई लाग्ने बेला चाहिँ त्यही भ्रष्टाचार हो भन्ने कुराहरू पनि हुँदैन। पैसाको लेनदेन मात्रै भ्रष्टाचार होइन। भ्रष्टाचार भनेको मेरो आफ्नो मान्छे ल्याएर जाहिर खान दिने पनि भ्रष्टाचार हो है। त्यस हुनाले चाहिँ एउटा मेरो मान्छेभन्दा चाहिँ बढी चाहिँ तपाईँको जानेको लेखेको काम राम्रोसँग हुन सक्ने मान्छेलाई चाहिँ पन्छाएर आफ्नो भाइ छोरा ल्याएर जागिर खान दिने अथवा पार्टीको मान्छे ल्याएर जागिर खान दिने। गाउँ गाउँमा जानुहोस् त तपाईँहरू, गाविसको पैसा पार्टी पार्टी मिलेर खायो भने चाहिँ भ्रष्टाचार नहुने, एउटाले मात्रै खायो भने अनि अरू पार्टीले आइडेन्टिफाई गर्ने। यहाँ पनि म चाहिँ यो यदि चाहिँ यो चाहिँ यो मन्त्रीलाई चाहिँ तपाईँले यो मन्त्रीले चाहिँ त्यो शिक्षक चाहिँ सबै पार्टीलाई बाँड्यो भए सायद यो समातिँदै समातिँदैन थियो होला।
एकैछिन एकैछिन मिना आचार्यज्यू, हो म एकैछिन स्वाभाविक रूपमा आइपुग्छु, एकैछिन है मिना आचार्यज्यू, एकैछिन म स्वाभाविक रूपमा आइपुग्छु। यसरी भ्रष्टाचार पछाडिको कारण के होला त?
म उमेश बस्नेत, म चाहिँ फर्पिङबाट। मेरो प्रश्न चाहिँ हाम्रो हृदय त्रिपाठीजीलाई छ। उहाँले अघि नै भन्नुभयो हाम्रो मन्त्री शिक्षा मन्त्रीको भ्रष्टाचार भएको प्रमाण छैन भन्नुभयो। उहाँलाई कुन प्रमाण? जस्तै मानौ उहाँको भाइलाई तोक आदेश लगाएर 75,000देखि 1 लाखसम्मको राहत दरबन्दी पैसा लिएर बाँडिएको छ र पर्सा जिल्लामा छोटो समयमा नै 3-3 जना जिल्ला शिक्षा अधिकारीहरू परिवर्तन भएका छन्। योभन्दा ठुलो के प्रमाण हुनसक्छ यहाँको पार्टीको लागि भनेर प्रश्न छ।
होइन, प्रमाण भनेको मैले भनिहालेँ, प्रमाण के भ्रष्टाचार स्थापित हुनुपर्छ अनुसन्धानको क्रममा।
होइन, भ्रष्टाचार भन्ने बित्तिकै लिँदा र दिँदा अथवा त्यो बोल्दा बोल्दै मात्रै प्रमाण हो कि अरू कुराहरू पनि प्रमाण हुन् भन्ने चाहन्छु।
होइन, मैले भनिहालेँ त्यसैको लागि त्यो स्थापित भइसकेपछि भ्रष्टाचार भएको ठहरी, त्योभन्दा अगाडि विवादको रूपमा लिइन्छ। त्यसभन्दा अगाडि जे विषय हो,
मन्त्री पदबाट फिर्ता बोलाउनु नै यहाँको पार्टीको कारबाही हो कि अरू पनि केही कारबाही हुन्छ त्यसले?
होइन, अन्य केही कारण होइन, विवादमा उहाँ आउनुभयो, पार्टीले पठाएको हो।
होइन, उहाँको प्रश्न चाहिँ त्यो नै कारवाही अन्तिम हो कि अरू पनि कारवाही गर्नु छ
अनि अरू
अरू पनि कारबाही हुन्छ?
उहाँको दलले?
कारवाही अगाडि बढ्नलाई एउटा चाहिँ सरल बाटो भयो, सहज बाटो भयो। उहाँ बसेको भए सायद त्यो अनुसन्धान गर्नलाई प्रभावित हुन सक्थ्यो होला।
मेरो नाम हरेन्द्र राय यादव हो। म युवा सङ्घको केन्द्रीय सदस्य पनि हो। उहाँ हाम्रो सभासदज्यूले भन्नुभयो विवाद भयो हाम्रो पार्टीमा, मैले फिर्ता बोलाएँ। अहिले फिर्ता हुनुभएका मन्त्रीज्यूले हिजोको पेपरमा आएको छ, मलाई पार्टीले म माथि गदार गर्यो, म जनतामा जान्छु भन्नुभयो। उहाँ सभासदज्यूको विचारले म के देख्छु भने उहाँलाई संरक्षणको रूपमा उहाँ बोलिराख्नु भएको छ के
मन्त्रीलाई फिर्ता बोलाउनु संरक्षण हो।
संरक्षणको कुरो होइन नि,
संरक्षण त अरूले गरिरह्यो होला नि, जसको विषयमा विवाद उठिरहेछ र अहिलेसम्म फिर्ता बोलाइरहेको छैनन्।
संरक्षण होइन। र जहाँसम्म उहाँले भन्नुभयो अरू पार्टीले पनि हिम्मत गरोस् बोलाउनको लागि, मैले भन्न चाहन्छु अरू पार्टीको मन्त्रीहरूलाई पनि त्यस्तो आरोप आओस्।
हो, म अझ पनि म भन्छु आइरहेछ।
टेप रेकर्ड सहित जिल्ला शिक्षा अधिकारीको नामसहित यो हाम्रो युवा सङ्घको युथ फोर्समा त्यो मुद्दा आएको छ।
तपाईँले यत्रो उदाहरण दिनुभयो, यी भ्रष्टाचारको यत्रो उदाहरण सुन्दा आम नागरिकलाई एकदम चित्त दुखेर आउँछ, मन मरेर आउँछ। तपाईँको एकजना नेताको विषयमा जोडिएको गाडी जो चाहिँ विद्युत प्राधिकरणमा हावा खुस्काएर राखिएको थियो, राति चोरे जस्तो गरेर लानु भएछ, त्यो चाहिँ नीतिगत रूपमा भ्रष्टाचार होला कि होइन होला, के हो त्यो?
हाम्रो नेताजीले त अघि अस्ति नै खण्डन गरिसक्नु भएको छ।
त्यो चाहिँ भ्रष्टाचार होइन होला त्यो चाहिँ?
त्यसलाई सुन्न, यदि राज्यले कसैलाई सुविधा दिन्छ भने र कसैले खोसेर लगिन्छ भने एउटा नेताले आफूले पाएको सुविधा जुनसुकै बेला लान सकिन्छ।
हो हरेन्द्रजी, कुरो यही रह्यो कि तपाईँले जुन मुद्दा उठाउनुभयो सुरुमा, तर तपाईँको आफ्नो पार्टीमा आएपछि फेरि तपाईँले संरक्षण गर्न खोज्नुभयो नि, होइन र?
उपलब्ध गराएको मैले संरक्षण गएन, मैले त उहाँले खण्डन गरिसक्नु भएको छ।
हस्, धन्यवाद हरेन्द्रजी। अर्का सहभागीको म एकैछिन लिन्छु,
योसँग चाहिँ ठुलो कुरा पनि गाँसिया छ, किनभनेदेखि सरकारले भ्रष्टाचार गरे हो कि होइन? प्रोजेक्टको नाममा गाडी ल्याएर किन प्रेसिडेन्टलाई, किन प्रधानमन्त्रीलाई, किन चाहिँ विद्युत प्राधिकरणको नाममा ल्याएर दिए? सरकार आफै भ्रष्टाचार गर्छ। त्यसो त्यो करोड करोड पर्ने चाहिँ मोटर किन चढ्नु पर्यो?
एकैछिन। सूर्यनाथ उपाध्यायज्यू, के त्यस्तो भ्रष्टाचार हो? सरकारले पनि भ्रष्टाचार गरेको हो त्यो?
होइन, यो अमूर्त कुरा गरेर कहीँ पनि पुगिँदैन। हेर्नुहोस्,
विद्युत प्राधिकरणले एउटा आयोजना गाडी ल्याउने, एउटा पार्टीको नेता अर्को कसैलाई चाहिँ अनि दिने, यो चाहिँ नीतिगत रूपमा भ्रष्टाचार हो कि होइन सरकार संलग्न भएको?
यो के हो भनेदेखि नीतिगत रूपमा गलत कुरा हो। यो चाहिँ नि प्रोजेक्टको लागि भनेर ल्याएको गाडी प्रोजेक्टकै काममा खर्च गर्नुपर्छ, नम्बर एक कुरा। नपाएको सुविधा, नपाउनु पर्ने सुविधा पाउनु चाहिँ नि गलत हो, भ्रष्टाचारी हो। नपाउने सुविधा जस्तै भनौँ न, उहाँले पूर्व मन्त्री भएको कारणले गर्दा पूर्व मन्त्रीहरूलाई सबलाई दिने भनेर चाहिँ एउटा केही सरकारले निर्णय गरे भए त्यो बेग्लै कुरा भयो। तर त्यस अवस्थामा पनि को व्यक्तिलाई दिने भन्ने निर्णय हुनु पर्यो, कहाँबाट दिने भन्ने निर्णय हुनु पर्यो।
कहाँबाट दिने त्यो पनि हुनु पर्यो।
त्यो यत्तिकै जबरजस्ती चिनिया भरमा चाहिँ ल तपाईँलाई चाहिँ एउटा गाडी अर्कोलाई एउटा गाडी भनेर सुर्ती बाँडाए जस्तो त्यो बाँड्ने कुरो चाहिँ होइन। अनि सरकारको चाहिँ कफरलाई सरकारको सम्पत्ति दुरुपयोग भयो त्यो।
जस्तो शिक्षा मन्त्री संलग्न रहेको भनिएको त्यो मुद्दामा कस्तो खालको अनुसन्धान हुनुपर्छ त? अब
अब मेरो आफ्नो विचारमा यदि अनुसन्धान गर्ने हो भने पहिले त्यो पूर्णत फाइल लिएर आउनु पर्यो। नम्बर एक कुराहरू के भएको हो। अब लेखा समितिले केही कुराहरू औँल्याएका थिए होला, त्यो पनि सबै कुरा हेर्नु पर्यो। त्यसपछि त्यो मन्त्रीसित चाहिँ बयान लिनु पर्यो, त्यो मन्त्रीको चाहिँ सम्पूर्ण सम्पत्ति हेरिनु पर्यो। उसका मात्रै होइन कि उसका चाहिने सम्भावित ठाउँहरूमा पनि हेरिनु पर्यो, तत्कालै कार्यवाही गर्न सक्नुपर्छ।
हृदय त्रिपाठीजी, तपाईँहरू गर्नुहुन्छ त?
अनुसन्धानको प्रक्रियालाई सहज गर्नको लागि, यो सजिलो पार्नको लागि यो अनुसन्धान गर्ने निकाय पार्टी होइन।
भनेपछि तपाईँको पार्टीले अख्तियारले मुद्दा नचलाएसम्म उहाँलाई कारबाही गर्दैन, त्यो भन्न खोज्नु भएको हो।
जो मैले भन्दै संवैधानिक कानुनी अधिकार प्राप्त निकायले स्थापित नगरेसम्म अब पार्टीले गर्नुपर्ने केही मैले देखिरहेको छैन। यो बडा सोझो कुरा छ। अनावश्यक सपना बाँड्ने काम चाहिँ गर्नुहुन्न, जोस उमाल्ने काम पनि, जे सत्य हो त्यो तथ्य हो।
अनावश्यक सपना होइन, जनताले बुझ्ने गरी भ्रष्टाचारमा संलग्न भएको व्यक्तिलाई कहिले कारबाही गर्नुहुन्छ त्यो पनि तपाईँको पार्टीको नेतालाई भनेर सोधे हो।
पार्टीले कारवाही गर्दैन, पार्टीले सहज बनाइदियो।
यो खण्डको छलफल हामी यहीँनिर टुङ्ग्यौँ। भ्रष्टाचारको मुद्दा अब नीतिगत पनि होला, प्रणाली राम्रो नहुनाले पनि भ्रष्टाचार अझै लम्बिएको होला। कार्यक्रमको बाँकी खण्डमा चाहिँ हामी भ्रष्टाचार जोडिएका घटनाहरूमा कसरी भ्रष्टाचार हुन्छन्, कहाँ त्यो भ्रष्टाचार संलग्न हुन्छ, अनियमितता हुन्छ, त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
हृदय त्रिपाठीज्यू, तपाईँले भन्नुभयो पार्टीले सजिलो बनाइदियो आरोप लागेको व्यक्तिलाई सरकारबाट बाहिर निकालेर, अब कारबाही गर्ने संवैधानिक अधिकार पाएको अनुसन्धान गर्ने र त्यो चाहिँ संवैधानिक अधिकार पाएको निकायले, त्यो भनेको अख्तियार हुनुपर्छ।
अनुसन्धानको लागि बाटो खुला गर्ने।
तर अख्तियारमा आयुक्तहरू नै छैनन्, आयुक्तहरू नियुक्त गर्न किन डराइरहनु भएको?
यो
आफैलाई कारबाही हुन्छ भनेर हो?
यस्तो छ कि अब यो अहिले भागबण्डाको राजनीति चलिरहेछ। एकजना आयुक्त नियुक्त भए, तर समस्या के रहेछ भने आयुक्तले शपथ लिनलाई प्रमुख आयुक्त हुनुपर्ने रहेछ भनेर त्यो नियुक्त गर्दा त्यति पनि थाहा ज्ञान भएन साथीहरूलाई।
शपथ लिन पाउनु भएको छैन।
समस्या हेर्नु, अब उहाँ अब त्यसै चाहिँ हल्लिएर बस्नु भएको छ, अब नियुक्त भएर कामै सुरु भएको छैन। तर अख्तियार भनेको एउटा संस्था हो, त्यसको सचिवालय छ, त्यसका सचिवहरू छन्। अब यसलाई मैले अब
एकैछिन सूर्यनाथ उपाध्यायज्यू, किन यस्तो हुन्छ? तपाईँको अनुभवले के भन्छ?
यो त मैले पनि एउटा नेपालीको नाताले लाज लागेको छ। एउटा पदमा मान्छे नियुक्त गर्नुपर्ने कुरा कुनै ठुलो कुरो होइन, किनभने अब देशै चलाउँछु देशै हाँक्छु भनेर हिँड्ने नेताहरू त त्यो किन ठुलो भयो होला भनेर भन्दाखेरि जुन संस्थाले मलाई कोपर्छ, चिथर्छ, मलाई समात्छ, मैले गर्यो भने त्यसलाई समात्ला भन्ने त्योसित डराउने होला एउटा कारण त्यो हुनसक्छ, मुख्य कारण त्यो हुनसक्छ।
तर किन ठुलो भयो होला यतिखेर चाहिँ यो विषय यति लामो समयसम्म? मुख्य कारण त्यो हो। त्यसो भए तपाईँको पालामा त्यस्तो खालको अब मलाई चिथोर्ने भयो भन्ने कुराले कतिको केही आउँथ्यो त्यस्तो?
त्यस कारणले त्यस्तो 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 चाहिँ नि एउटा होला, एउटा कारण भने मैले। अर्को कारण के होला भने त्यस्तो शक्तिशाली जसले मन्त्रीलाई पनि समात्न सक्ने, राजनीतिक व्यक्तिलाई पनि समात्न सक्ने र स्वयं नियुक्तकर्तालाई पनि समात्न सक्ने, त्यस्तो ठाउँमा त करिब करिब मैले भनेकै मान्छे, मेरो कुरा मान्ने मान्छे हुन पाएदेखि चाहिँ नि मलाई समात्दैन थियो कि भन्ने पनि होला।
त्यसो मान्ने कुरामा नि उपाध्यायज्यू, तपाईँ हुँदाखेरि चाहिँ कतिको दबाब आउने गर्थ्यो, के हुन्थ्यो त्यहाँ?
अर्को कुरा म भन्दैछु, मूल कुरा तपाईँ आफू ठेगानमा बस्नु पर्यो र तपाईँले कानुन बमोजिमको काम गर्नु पर्यो र चाहिँ नि म चाहिँ नि कसैले भने पनि टेर्दिनँ, कानुनले भनेको कुरा टेर्छु भन्नुहुन्छ भनेदेखि र तपाईँलाई त्यो अधिकार छ भनेदेखि कसैले पनि भनेर तपाईँले नगर्दाखेरि पनि केही हुँदैन, तपाईँलाई के हुन्छ?
तपाईँलाई त्यतिखेर धम्कीहरू त्यस्तो केही आउँदैन थियो?
मलाई साँच्चै प्रष्ट रूपमा भन्नुपर्दा अब प्रलोभनहरू त आयो होला नि त्यो पहिले पहिले सुरु सुरुका दिनहरूमा होइन, तर जब चाहिँ नि योले अब टेर्दैन भन्ने भएपछि आनन्दै केही कसैले केही भन्दैन।
धम्की त आयो होला, किनभने तपाईँ घरै सर्नु परेको थियो केही समय।
धम्की त आउँथ्यो, ठिक छ, धम्की त आउँथ्यो, नआउने कुरो भएन। तर के भनेदेखि त्यसले धम्की दिनेले पनि आफूलाई आफ्नो हृदयलाई ठग्न सक्दैन। मैले ठिक
एकैछिन डाक्टर मिना आचार्यज्यू, यो दलीय भागुण्डाको कुरा अघि हृदय त्रिपाठीले उठाउनुभयो, भनेपछि एकदम मालदार निकाय भन्छ नि मन्त्रालय भने जस्तो, त्यस्तो नभए हुनाले दलीय भागभन्डा नपरेर नियुक्त नभए होला त आयुक्तहरू अख्तियारमा, कि अरू नै केही होला? तपाईँलाई के लाग्छ?
होइन, यो भागभन्डाको राजनीति हो नि तपाईँको भागभन्डाको यो पोजिसन, यसलाई यो एउटा कुरा सूर्यनाथजीले भन्नुभयो कि आफूलाई डर पनि हुनसक्छ, तर त्यो पनि हो। तर त्यो पद्धति नभएर यस्तो यस्तो चाहिँ तपाईँको क्वालिटी भएको मान्छेहरू यसरी बाहिरबाट एडभर्टाइज गरेर लिने भन्ने कुराहरू पनि हामी कहाँ छैन, पद्धति छैन। अनि के भने त्यहाँ नियुक्ति गर्ने राजनीतिज्ञहरूले नियुक्ति गर्ने र राजनीतिज्ञमाथि मुद्दा चलाउन पाउने संस्थाको चाहिँ त्यहाँका आयुक्तहरू राजनीतिज्ञहरूले नियुक्ति गर्ने भएपछि अनि त्यहाँ झगडा भइहाल्छ। यो मेरै मै मात्रै खाउँ, हाम्रै पार्टी मात्रै खाउँ भन्ने जबसम्म मानसिकता जाँदैन।
त्यसो भए नि मिना आचार्यज्यू, त्यस्तो राजनीतिक दलको भागबण्डामा परेर आयुक्तहरू नियुक्त हुनु पनि एक हिसाबले नीतिगत अनियमितता हो कि होइन?
हो त, हो नि। अब उनीहरूले भने जुन राजनीतिक पार्टीले को भागमा परेर गयो उनीहरूको प्रति सफ्ट कर्नर हुन पर्यो होइन, त्यहाँ पनि ठाम नहुने ठाउँ
म एकैछिन सहभागीहरूकोमा आउँछु।
भ्रष्टाचार गरेकाहरूलाई कारवाही गर्ने निकायको हालत त यो छँदैछ, तर दैनिक जीवनको विभिन्न काम कारवाही, तपाईँ लाइसेन्स बनाउने ठाउँमा हो अथवा पासपोर्ट हुन सक्छ, नागरिकता हुन सक्छ, जन्मदर्ता, मृत्युदर्ता वा जग्गा कारोबार लेनदेनको भ्रष्टाचारसँग जोडिएको आर्थिक अनियमितता, काहीँ पैसा लेनदेन गर्न परेको, तपाईँहरूको अनुभव केही छ?
नमस्कार, मेरो नाम मन्जु गुरुङ हो। जति पनि दिदीबहिनीहरू वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरू चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गइराख्नु भएको छ। अनि अहिले यो कस्तो अवस्था छ भने अहिले महिला कामदारलाई चाहिँ घरेलु कामदारको रूपमा विदेशमा जान प्रतिबन्ध लगाइएको छ, विशेष गरेर खाडी मुलुकमा। तर अहिले दिनहुँ रूपमा दर्जनौँ दिदीबहिनीहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङ गरेर जानुहुन्छ। उहाँहरू 9000 रुपियाँ तिरेपछि उसको त्यो दिदीबहिनीले अभिमुखीकरण तालिम लिएको पनि हुँदैन, अन्तर्राष्ट्रिय विमानस्थलबाट गइराख्नुहुन्छ।
भनेको कस्तो? त्यो 9000 कसले लिन्छ?
त्यो 9000 चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय स्थलको जुन चाहिँ इन्टरनेसनल एयरपोर्ट छ त्यो एयरपोर्टभित्र सेटिङ हुन्छ।
कर्मचारी हुन्छन् त्यहाँ?
कर्मचारी होस् अथवा अध्यागमनका कर्मचारी। अनि
हस्, तपाईँले जुन भन्नुभयो 9000 बुझाउनुपर्छ त्यहाँको एउटा निकाय वा प्रणालीलाई। अर्का सहभागी मेरो बायाँपट्टि रातो ज्याकेट लाउनु, तपाईँले हात उठाउनु भएको थियो,
म रोशन तिवारी, काठमाडौँ लप्सीवेदी गाविस। मेरो अनुभव चाहिँ यही लाइसेन्स र लाइसेन्स बनाउने सम्बन्धको चाहिँ छ। जबसम्म लाइसेन्स बनेन, मैले जतिपटक ट्राफिकलाई भेटेँ अथवा कतै चेकिङमा पऱ्यो, मसँग लाइसेन्स छैन सर, बोर्ड बाइक लिएर राखिदिनुहोस्, म पछि लिन आउँला भन्दाखेरि कहाँ बाइक लिएर हुन्छ, तपाईँलाई अलिअलि यसो मिलाउनुहोस्, म तपाईँको बाइक पठाइदिउँला। कति मिलाउने, 1000देखि बार्गेनिङ हुन्छ, 100 पुग्छ, अनि 100 नभए नि 50 रुपियाँ माग्छन्, त्यसै पछि सुपारी खाएर नि छोड्छन्।
भनेपछि बुझाउनु भयो त्यस भए तपाईँले।
तर म चाहिँ के भने एकदम इमान्दार नागरिक भएको कारणले कुनै पनि हालतमा बरु मैले एकपटक बाइक लगेर छोडिदिएँ, मैले गल्ती गरेको छु, मेरो कारवाही कसरी हुन्छ त्यो गर्नुहोस्, म तपाईँलाई लाइसेन्स नभएको बापतको म तपाईँलाई त्यो रसिद काट्नुहोस्, मलाई अरू कारवाही हुन्छ कारवाही गर्नुहोस् भन्दा कहाँ त्यस्तो हुन्छ, अलिअलि मिलाएपछि मिलाइहाल्नुहोस् न, मिलाउनुहोस् न, मिलाउनुहोस् भनेर अलिकति खोजतिर लिएर जान्छ। अब त्यो लाइसेन्स बनाउने ठाउँमा गयो, लाइसेन्स बनाउने ठाउँमा त्यो फर्म भर्नेदेखि ब्लड ग्रुप गर्नेदेखि अब यतिसम्म दलाल छ कि दलालीहरूको त्यो बिगी बिगी कि 30 रुपियाँदेखि 500 रुपियाँसँग लिने दलालीहरू छ। भनेपछि मैले त सरकारी कर्मचारी देख्नै पाइनँ कि फर्म भर्ने बेलामा त्यो मेरो लाइसेन्सको फर्म कहाँ गएर मैले कहाँ गएर औँठा हान्ने केही थाहा छैन मलाई, मेरो फर्म पुगिसक्यो। यस्ता सानसानो कुरामा नेपालमा भ्रष्टाचार। अहिले त अस्ति भर्खर साथीलाई
भनेपछि जताततै घुसै घुस, घुस खुवाएको थाहै नहुने गरी संरचना बनेछ है।
नागरिक जिल्ला प्रशासन कार्यालयमा समेत मैले दलाली भेट्न थालिसकेँ। अस्ति बाहिर आउँदै थियो, सर के गर्नु, काम गर्नुपर्ने छ।
हस्, धन्यवाद तपाईँको अनुभव।
मेरो नाम अरुणा कोइराला, म 32 पुतलीमा बस्छु। मैले मेरो घरमा नयाँ घर बनाउँदाखेरि नयाँ धारा जडान गर्दाखेरि खानेपानी संस्थानमा चाहिँ मैले 1000 घुस त्यहाँको कर्मचारीलाई दिएको छु। नयाँ धारा
के भनेर दिनु पर्यो र तपाईँले 1000 घुस?
जडान गर्न भनेर बारम्बार सम्पूर्ण प्रक्रिया पुरा गरिसकेर पनि उहाँहरू कहिले के भन्नुहुन्छ, कहिले के मिलेन भन्नुहुन्छ। त्यो धारा जडान गर्न 1 महिना लगाइदिनु भयो, आउँदै आउनु भएन। त्यसपछि त्यहाँ एकजना कसैले केही भन्यो कि अलिकति पैसा यसो दिनुहोस् न, त्यसपछि उहाँहरूले गरिहाल्नुहुन्छ नि भनेर 1000 रुपियाँ दिएपछि उहाँले भोलिपल्ट ल हुन्छ हामी आउँछौँ, तपाईँहरूले त्यो खनेर ठिक्क पार्नुहोस्, हामी जडान गरिदिन्छौँ भनेर गरिदिनु भयो। जुन कुरो चाहिँ मैले
भनेपछि एउटा कुरा नि अनुराधाजी, घुस लिने र दिने समान दोषी भन्छन्, भनेपछि कतै घुस दिने जनता पनि दोषी हो कि जस्तो लाग्छ?
हो दोषी हो हामी, तर के गर्नु, हाम्रो यहाँको चलन यहाँको संस्कारै यस्तै डेभलप भएको छ कि हामीले चाहिँ त्यो नदिइकन काम गराउनै नसक्ने अवस्था छ।
हस्, धन्यवाद। अब घुस लिने र दिने दुइटै दोषी त होला, घुस नलिइकन अथवा घुस नदिइकन कतिपय कामै बन्दैन। दैनिक जीवनमा जोडिएका केही सहभागीहरूको अनुभवपछि एउटा सामग्री राख्न चाहन्छौँ, सामान्य काममा पनि कसरी घुस लिनदिन हुन्छ। मेघराज रसाइलीको एउटा संक्षिप्त सामग्री।
मालपोत कार्यालयमा जग्गा पास गर्न आउनेहरूमध्ये धेरै जसोको गुनासो भनेको घुस नदिई केही पनि काम हुँदैन भन्ने हो। ललितपुरको मालपोत कार्यालयमा जग्गाको मुद्दामा काम गर्न आएका एकजना कानुन व्यवसायी अधिवक्ता अर्जुन महर्जनलाई यसबारे जिज्ञासा राख्दा उनले पनि यो कुराको पुष्टि गरे।
यहाँका हरेक झिना मसिना कामदेखि लिएर ठुल्ठुला काममा पनि यस्ता लेनदेन अनसिन तरिकाले गर्ने, लेनदेन बिना चाहिँ कुनै काम यहाँ हुने गरे हामीले अनुभव गरेका छैनौँ। लेनदेन गर्दैन भनेदेखि चाहिँ उसको काम चाहिँ आज हुने काम चाहिँ 3 दिनपछि हुनसक्छ।
यस्ता अवैध लेनदेनका कामहरू प्रायजसो मालपोत परिसरमा लेखापढी गर्ने व्यक्तिहरू मार्फत हुने गरेको सेवाग्राहीहरूको भनाइ छ। तर एकजना लेखापढी व्यवसायी वेदनाथ दाहाल भने यो कुरा स्वीकार्दैनन्।
होइन, मैले चाहिँ छैन, अब अरूको के छ त्यो चाहिँ थाहा छैन।
लेखापढी व्यवसायीकै पाइला पछ्याउँदै प्रमुख मालपोत अधिकृत झङ्कनारायण श्रेष्ठले त झन उक्त कार्यालय भ्रष्टाचार मुक्त भएको बताए।
भ्रष्टाचार मुक्त नै भन्नुपर्छ। अब त्यो भ्रष्टाचार मुक्त गराउनेतर्फ हामी त्यो सुरुदेखि नै हामी न्यूनीकरण, अब भनौँ न भ्रष्टाचार मुक्त नै भन्नु पर्यो नि। पैसाको आधारबाट काम, एक त कानुन अनुसारै त्यो चाहिँ हामी गर्नु हो है।
तर अधिवक्ता महर्जनले भ्रष्टाचारको पछिल्लो उदाहरण बिर्ता जग्गाको दर्ता प्रक्रियालाई लिएका छन्।
ललितपुरमा
बिर्ता जग्गा दर्ताको लागि सरकारले गएको मङ्सिरदेखि चैत मसान्तसम्मको म्याद दिएको छ। जग्गा दर्ता समितिमा फाइल छिराउनदेखि नै घुस दिनुपर्ने उनको दावी छ।
त्यहाँभित्र छिर्नको लागि नै अब सम्बन्धित कर्मचारी मार्फत चाहिँ त्यस्तो चाहिँ अब लेनदेनको प्रक्रिया मिलाएर जानुपर्ने हुन्छ। अनि त्यो मिलेको अवस्थामा मात्रै अनि उसको दर्ता निर्णय भएर आउँछ, लाल पूर्जा बन्छ। अब 20-30 हजार, लाख, 2 लाख यो त्यही अनुपातमा हुन्छ। यो
प्रमुख मालपोत अधिकृत श्रेष्ठ भने भ्रष्टाचार भए प्रमाण देखाउन चुनौती दिन्छन्।
के प्रमाण छ तपाईँहरू? त्यो प्रमाण भए त अधिकार प्राप्त अधिकारीसित जानु पर्यो। के अरे अनुमानित भरले पनि दोष लगाउन सक्छ नि।
भ्रष्टाचार नियन्त्रण गर्न मालपोतकै अनुगमन संयन्त्र पनि छ। सरकारका अन्य पनि त्यस्ता संयन्त्रहरू छन्। तर अनुगमनलाई प्रभावकारी बनाउनुको साटो उजुरीकर्तासँगै प्रमाण माग्नु भनेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने प्रयास नगर्नु हो भन्ने सेवाग्राहीहरूको धारणा छ।
हृदय त्रिपाठीज्यू, तपाईँ 48 सालदेखि लेखा समितिमा हुनुहुन्छ, जसले संसदको यस्तो समिति हो जसले भ्रष्टाचारको मुद्दा कम होस्, नियन्त्रण होस् भनेर हेर्छ। तपाईँले प्रणाली भएन भन्ने कुरा गर्नुहुन्थ्यो, तर सहभागीहरू र सामग्री हेर्दा त यस्तो देखिएछ कि भ्रष्टाचार नभइकन, घुस नदिकन कामै नहुने प्रणाली बनाउनु भएछ तपाईँहरूले, होइन र?
मैले भनिहालेँ, प्रणाली यो जनतालाई बढी पीडा, बढी इन्भल्भमेन्ट यस्तै कामबाट हुन्छ। तर खुबसुरत भ्रष्टाचार जुन छ नि देशमा, अलिकति विकासको अधिकारमाथि नै डकैती गर्ने खालका भ्रष्टाचारहरू त्यो धेरै उजागरै हुँदैनन्। म एउटा उदाहरण दिन्छु, नीतिगत भ्रष्टाचारको तपाईँले कुरा गर्नुभयो। नीति बनाएर भ्रष्टाचार गरिन्छ हामी कहाँ। एकचोटि नीति के बन्यो भने जहाज वर्षले पुरानो हुन्छ, 19 वर्ष जहाज बेचियो, 6 महिनापछि नीति बनाइयो जहाज वर्षले पुरानो हुँदैन, फ्लाइङ आवरले पुरानो हुन्छ, 21 वर्षको जहाज भित्राइयो। बुझ्नुभयो? त्यो नीतिगत भ्रष्टाचार हो। यस्ता किसिमको भ्रष्टाचार जो कि एउटा सरकारका निकायले नीति नै बनाउँछन् कि जहाज यसरी पुरानो हुन्छ, यसरी हुन्छ भने दुईटा मापदण्ड अपनाइयो, दुईटैमा भ्रष्टाचार भएको छ। फेरि यो जुन अहिले मलाई कुनै आश्चर्य लागेन,
हृदय त्रिपाठीज्यू, त्यही हेर्न भनेर त तपाईँहरूलाई जनताले चुनेर पठाए, तपाईँ समितिमा हुनुहुन्छ।
मैले भनिहालेँ सिस्टमै हामीसँग सिस्टम बनाउने अहिलेसम्म जो भाग्न चाहन्छ सिस्टमबाट, उही हामीले चाहिँ अलिकति चर्चा भयो, एउटा मन्त्रीलाई फिर्ता गऱ्यौँ, हामी नै आलोचित होलाम जस्तो भइसक्यो। अब सिस्टम
ट्रान्सपरेन्सी इन्टरनेसनलको एउटा प्रतिवेदनमा पोहोर साल यो देश भ्रष्टाचारको लिस्टहरूमा 121औं श्रेणीमा थियो, यो वर्ष त त्यो झन् माथि पुगेर 143औं स्थानमा पुगेछ।
झनै अन्तिममा पुगेन, आश्चर्य मान्नु पर्दैन हो।
कहिले कहिले चाहिँ पुग्ला त्यसो भए?
एक्ज्याक्टली सिस्टमको अभावमा त्यहाँ पुगेन, धन्य मान्नुहोस्, धन्यवाद दिनुहोस्।
तपाईँलाई अप्ठ्यारो लाग्दैन त्यस्तो हुँदाखेरि पनि?
अझ कति कति बाँकी छ मिना दिदी? अझै 5-7 वटा बाँकी छ देश हामीभन्दा पछाडि मात्रै छन्।
दुई चारवटा देश छन्, पाँचवटा बाँकी जम्मा 150 को लिस्टिङ हो त्यो।
मिना आचार्यज्यू, तपाईँले जुन प्रतिवेदन तयार पार्नुभयो नि राजनीतिक दलहरूभित्र हुने आर्थिक कारोबारको बारेमा, त्यसमा के पाउनुभयो?
हो।
राजनीतिक दलहरूले आफ्नो दलको जुन आर्थिक हिसाब किताब हुन्छ नि, निर्वाचन आयोगमा बुझाउनु पर्ने कुराहरू बुझा रहेछ कि रहन्छ?
हामीले अब 8वटा पार्टीहरू अहिले जसले चाहिँ यो तपाईँको प्रत्यक्ष चुनावमा जिते संविधान सभामा, उनीहरूको हेरेका थियौँ है, कसैले बुझाएको छ कसैले बुझाएको छैन भन्ने कुरा आयो नि। टिआइएनले एउटा एउटा पार्टीलाई नाम लिने स्वीकृति हामीलाई दिँदैन, होइन।
त्यसो भए एकैछिन सूर्यनाथ उपाध्यायज्यूकोमा आइपुग्छु। पछिल्लो खबरहरूलाई हेर्ने हो भने 70 जना न्यायाधीशहरू अनियमिततामा संलग्न भएको आशंकामा छानबिन अनुसन्धान भइराखेको छ। त्यो बाहेक अरू मुद्दा त छँदैछ, चाहे पासपोर्ट काण्ड होस् अथवा वृद्ध नेताको उपचारमा संलग्न उपचार खर्च जो चाहिँ 1 करोड 60 लाख कुरा छ। यस्ता मुद्दाहरू आउँदा कसरी चाहिँ तपाईँहरूले अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुहुन्थ्यो?
हेर्नुहोस्, कुनै पनि समाजमा, चाहे नेपालमा पनि सबै व्यवस्था ठिक होला अनि भ्रष्टाचार सकिएला भनेर त्यो कहिले पनि हुँदैन। मूल कुरा के हो त भनेर भन्दा जे तपाईँको चाहिने हातमा छ, अहिले पनि तपाईँको कानुन छ, अहिले पनि पुलिस छ, अहिले पनि तपाईँले काम गर्न सक्नुहुन्छ, अहिले पनि तपाईँले चाहिने गर्न चाहने हो भने गर्ने बन्दोबस्त छ रोक्नका लागि हो।
गरिरहेछ त त्यसो भए ती निकायहरूले,
अब रह्यो कुरा के हो भनेदेखि अहिले चाहिने अख्तियारमा मान्छे चाहिने आयुक्तहरू नियुक्त भएको छैनन्, आयुक्त नियुक्त गर्नु पर्यो। अब भ्रष्टाचार न्यायाधीशहरूको 70 जनाको अनुसन्धान भइरहेछ, ठिक छ, हुनु पर्यो, त्यो अनुसन्धान सकिनु पर्यो। अब पासपोर्टमा चाहिँ उहाँहरूले केही कुराहरू इङ्गित गरेर निर्देशन दिनुभएको छ, दिनु पर्यो, त्यो निर्देशनलाई सिरियसली लिनु पर्यो। के गरिन्छ त यस्तो केसेसहरूमा? अहिले एकजना मन्त्रीलाई उहाँको पार्टीले बोलायो होइन, हो। अब अनुसन्धान गर्ने बन्दोबस्त यो देशमा छ, कानुन छ। विभिन्न देशहरूको भन्दा पावरफुल संस्था छ हामी कहाँ, धेरै पावरफुल छ।
तर समस्या कार्यान्वयन भएन।
हो, मूल कुरा के हो भने तपाईँले काम सुरु गर्नु पर्यो, जसले जो जहाँ जे छ त्यसले त्यो तहाँ त्यो निर्णय गर्नुपर्ने गर्नु पर्यो। प्रधानमन्त्री छैन, छ, आइजी पनि छ, लेखा समिति पनि छ, नभए के छ र?
के होला नभएको के होला त त्यसो भए?
601 जना सांसद पनि छन्। हो, जुन नभएको आत्मा के हो भने काम गर्ने काम चाहिँ भएको छैन। अर्थात् प्रत्येक व्यक्तिले जो जहाँ जे छ हो त्यो व्यक्तिले गर्नु पर्यो,
भनेपछि यस्तो अवस्थामा चाहिँ सानालाई ऐन ठुलालाई चैन भयो
भयो। अहिलेका देखिएका चर्चित केसेसहरूमा चाहे त्यो तपाईँको पासपोर्टको कुरा भन्नुहोस्, अहिले भर्खरै एउटा पासपोर्टमा के भयो, अहिले हामीले बजारमा सुनेको हिसाबमा लेखा समितिले दिएको निर्देशनलाई हेर्दा अब के देखियो त भन्दाखेरि पासपोर्ट चाहिँ नि तपाईँको टेन्डर मागियो, टेन्डरै नखोलिकन टेन्डर रद्द गरियो, होइन?
भनेको पारदर्शी भएन।
बिल्कुल भएन। त्यति मात्रै होइन, अहिले जसलाई दिन खोजिएको छ त्योभन्दा पनि सस्तो दरमा पनि आएछ फेरि, होइन? तैपनि फेरि त्यो गर्न लागिरहेको छैन। त्यसकारण यी कुराहरू जुन पारदर्शी जनताको सामुन्ने आउनु पर्यो। अब हाउसलाई त्यो अधिकार छ, हाउसले चाहिने सम्पूर्ण कारवाही अहिले तत्काल लिएर आऊ निर्देशन पनि भएको छ। त्यसो भएको हुनाले भ्रष्टाचार रोक्नका लागि यहाँ जति पनि क्रियाकलापहरू भएको छन् भन्ने शङ्का छ।
तर एउटा कुरा नि सूर्यनाथ उपाध्यायज्यू, हाउसलाई अधिकार छ, एकदम ठिक होला, कानुन छ होइन। प्रधानमन्त्री हुनुहुन्छ जसले उद्घाटन भइसकेको जलविद्युत परियोजना फेरि दोहोऱ्याएर उद्घाटन गर्न हेलिकप्टर खर्च 28 लाख, भोज भतेर खर्च 10 लाख छुट्याउँछन्। पहिले उद्घाटन भइसकेको परियोजना दोहोऱ्याएर उद्घाटन गर्न खर्च छुट्याउनु चाहिँ के हो त्यो?
अब त्यो चाहिँ खर्च अब मन्त्रीलाई त्यो पहिलो पहिलो अहिले त सुनेको मैले शिलान्यास हुने कुरा सुनेको छु, उद्घाटन होइन त कस्तो?
कि छुट छ हो? त्यस्तो छुट हुन्छ दोहोऱ्याएर फेरि उद्घाटन गर्न छुट हुन्छ हो होला?
अब दोहोऱ्याएर
लेखा समितिले हेर्नु पर्यो,
पार्लियामेन्टले हेर्ने कुरा हो कि त्यो बजेटको
पार्लियामेन्टले हेर्नु पर्यो। दुरुपयोग, स्रोतको दुरुपयोग भएको।
मैले प्रवृत्तिको कुरा हो,
सुन्नुहोस् न, मलाई के लाग्छ भने यो मेची पुलको नौ पटक शिलान्यास भएको छ, कति पटक भइसकेपछि बन्ने हो अब त्यो बाँकी नै छ। जो बने भयो एकचोटि गएर शिलान्यास गरिहाल्ने, त्यो बालुवा उठाएर कसम खाइहाल्ने, बनाउँछौँ भनेर फर्किए भनेर 9 पटक भएको छ। अब नगरपालिकाले खर्च गरेको आदि इत्यादि यदि महालेखा परीक्षकको अडिट रिपोर्टमा आयो भने लेखा समितिले हेर्छ। एकचोटि हामीले हेऱ्यौँ यस्तो कुरो धेरै पहिले रुकुमतिर
यही कुरा हृदय त्रिपाठीज्यू, जुन अहिले तपाईँहरूलाई अधिकार छैन कि के त एकपटक शिलान्यास भइसकेको जलविद्युत परियोजना जहाँ 2 अर्बभन्दा बढी रकम खर्च भइसक्यो त्यो निर्माणको प्रक्रिया फेरि प्रधानमन्त्री उद्घाटन गर्न जाँदैछन्, यस्तो कुरा चाहिँ हेर्ने अनियमितता भयो कि भएन हेर्ने तपाईँहरूको समितिलाई छैन अधिकार?
होइन, एकदमै छ, एकदमै छ, एकदमै छ। पहिले कुरा म लेखा समितिको विषयमा के भन्छु भने 51सम्म लेखा समिति क्लोज्ड बस्थ्यो, कुनै पार्लियामेन्टका हरेक समितिहरू बस्थे। 51 पछि हामीले पत्रकार राख्ने त्यहाँ उ गर्यो। हामीले के लाग्यो भने हेर्नुहोस्, यो भ्रष्टाचारको केस हो भने समाज हाम्रो इन्टरलिङ्क छ, एक अर्कालाई चिन्छौँ हामी। पत्रकार आइसकेपछि त्यसको प्रभावकारिता कसरी बढ्यो भने नाम नामेसी छापिन्छ। पहिले लेखा समितिको भित्रै डिस्कसन हुन्थ्यो, बाहिर आउँदैन थियो, अनि कसैलाई मतलबै नराख्ने। जब नाम छाप्ने भएको हुनाले हाम्रा सदस्यहरूको पनि प्रभावकारिता बढ्यो, प्रेसले वाच गरिरहेछ भनेर उनी पनि तयार भएर आउन थाले। त्यस्तै सन्दर्भमा एकजना हाम्रै समितिको सदस्य कुनै बेलामा मन्त्री भएको बेलामा यस्तै कुनै उद्घाटन गर्नुभएको रहेछ, अनि आयो त्यो बेरुजुको रूपमा आएको है, महालेखाको बेरुजुको रूपमा आउँदाखेरि ल यो त असुल गर्नुपर्छ भनेर। हाम्रो एउटा ग्राउन्ड रुल के हो भने निर्णय गर्नुभन्दा अगाडि नाम सोधिन्न कसको हो भनेर। निर्णय गरिसकेपछि
यो पालि चाहिँ के गर्नुहुन्छ त? मैले जुन प्रश्न तपाईँलाई सोधेँ यो घटनामा चाहिँ के गर्नुहुन्छ?
होइन हामी बोलाउँछौँ बोलाउँछौँ बोलाउँछौँ।
अगाडि अगाडि बढाउनुहुन्छ।
धेरै धेरै इस्युजहरू लेखा समितिले हेरिरहेछ, केही सार्वजनिक अझ आएका छन्, केही कागजातहरू आउन बाँकी छ। इन्फर्मेसनको हाम्रो के हो भने झप्पै एकैचोटि बोलाइहाल्ने होइन कि पहिले हामीले त्यसका कागजातहरू मगाउँछौँ, कागजात अध्ययन गरिसकेपछि अनि अब व्यक्ति चाहिन्छ कि त्यहाँ लाग्यो भने व्यक्तिलाई मगाउँछौँ। जस्तो पासपोर्टको विषयमा एकचोटि व्यक्तिलाई बोलाइयो, पछि कागजात आइपुग्यो।
पुरै कागजात आइसकेका थिएन।
पासपोर्टको विषयमा मन्त्रीलाई बोलाउँदाखेरि त निकै ठुलो भनाभन पनि त भयो नि है।
त्यो त सामान्य अब त्यो भइहाल्छ। अब लेखा समितिमा को मन पराएर आउँछ र? सूर्यनाथजी सचिव हुँदा कहाँ आउनुहुन्थ्यो र मन पराएर? पछि न हो, उहाँ अख्तियारमा गइसकेपछि त्यस्तै हो, त्यहाँ मन पराएर कोही आउँदैनन्।
मैले त बोलाएको बेला जहिले नि गएको,
होइन, आउनुभयो तर मन पराएर आउनुभयो हुँदैन थियो नि। अब त्यसो बेला त्यही हो, त्यसको कामै त्यसको त्यही छ, जानुपर्ने नै थियो, वास्तवमा सही हो,
जानुपर्ने थियो, गइयो।
ठिक छ, म यहाँनिर टुङ्ग्याउँ यो खण्डको छलफल चाहिँ। अब कारबाहीको प्रक्रिया तपाईँहरूले अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ, अनियमितता गरेको हो भनेर देखियो भने बिस्तारै संसदबाट बढाउँछौँ भन्नुभएको छ।
निश्चित हो, निश्चित हो।
तर साँच्चै भ्रष्टाचार गरेको रहेछ प्रमाणित भयो र अदालतले भ्रष्टाचार गरेको हो भन्यो भने त्यस्तो व्यक्तिलाई कारबाही के हुन्छ त, के हुनुपर्छ त? बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यो खण्डको सुरुवात सहभागी तपाईँहरूबाट गर्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ, साँच्चै भ्रष्टाचार गर्नेहरूलाई कस्तो कारबाही हुनुपर्छ?
म ढुन्डीराज दाहाल, इम्प्याक्ट नेपालबाट। भ्रष्टाचार गर्ने मान्छेहरूलाई अब कानुनी कारवाही पनि गर्नुपर्छ र साथमा सामाजिक बहिष्कारको कारवाही गर्नुपर्छ होला जस्तो लाग्छ। धन्यवाद।
कस्तो खालको कानुनी कारबाही तपाईँले भन्नुभयो?
कानुनी कारवाही त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो एउटा कानुनी हिसाबले जान्छ र राजनीतिक पार्टीहरूमा यदि ऊ सदस्य छ भने राजनीतिक पार्टीले उसलाई साधारण सदस्यबाट पनि निकाल्नुपर्ने सम्मको कारवाही गर्नुपर्ने हुनसक्छ।
हस्, धन्यवाद ढुन्डीराजी, धन्यवाद। मेरो दायाँपट्टि एकजना महिला सहभागीले हात उठाउनु भएको थियो।
मेरो नाम सत्र कुमारी गुरुङ। जस्तै अब ड्रग डिलरहरू छ, ड्रगको कारोबार गर्छ, उनीहरूलाई चाहिँ राजनीतिक संरक्षण र कसैबाट दबाब आएर चाहिँ कारवाही नहुने भएको हुनाले अहिले युवावर्ग दिनको दिन प्रतिदिन ड्रगमा फसिरहेको छ।
त्यस्तो अनियमिततामा संलग्नहरूलाई कस्तो कारबाही हुनुपर्छ होला
विभिन्न कानुन त छ नि हाम्रो देशमा, हैन?
कानुन अनुसार?
विभिन्न कानुन छ, जरिमाना छ, जेल सजाय छ, मृत्युदण्ड मात्रै छैन हाम्रो देशमा, तर कानुनको दायराभित्र ल्याउनु पर्यो।
कानुनको कार्यान्वयन। हस्, मैले यहाँनिर टुङ्ग्याएँ। एकजना अर्का सहभागी हुनुहुन्थ्यो मेरो दायाँपट्टि नै कालो ज्याकेट लाउने।
मेरो नाम नन्दगोपाल महर्जन। जहाँ पनि जुनसुकै संस्थाहरूमा भनौँ न नियुक्ति गर्ने निकाय भनेको राजनीतिक पार्टीमा नै नीति रहेको कारणले गर्दाखेरि विशेष त राजनीतिक पार्टीहरूमा नै एउटा इच्छा शक्ति जाग्नुपर्छ इमान्दारिता साथ र मात्र कारवाही चाहिँ ठिक ढङ्गको हुन्छ भन्ने लाग्छ। एउटा हाम्रो सांसद हृदय त्रिपाठीज्यूबाट आफ्नो पार्टीको मन्त्रीलाई फिर्ता बोलाइएको कुरा र अर्को हाम्रो युवा सङ्घको चाहिँ बाट अघि नै प्रश्न उठाउँदाखेरि आफ्नो नेताको लिडरको कुरा उठाउने बित्तिकै जुन ढाकछोप गर्ने जुन कुरा छ, पूर्वाग्रही चस्मा लाउने जुन एउटा रहेसम्म कारवाही हामीले अगाडि बढाउन सक्दैन। पछि यदि साँच्चीकै भ्रष्टाचार गरेको थर्याउमा साधारण सदस्यबाट नै पार्टीबाट कारवाही गर्ने आँट दलले गर्नुपर्छ।
हस्, यतापट्टि एकजना महिला सहभागी हुनुहुन्थ्यो। के कारबाही हुनुपर्छ भ्रष्टाचारमा संलग्नहरूलाई?
म निर्जला भट्टराई, पौरखी आप्रवासी कामदारहरूको संस्था पौरखीबाट। भ्रष्टाचारीहरूलाई यदि प्रमाणित हुन्छ भने हाम्रो ऐनमा कानुनमा जे जस्ता सजायहरू तोकिएको छ त्यो हुनैपर्छ।
त्यो भनेको नेताहरूलाई अथवा जसले भ्रष्टाचार गर्छ उसलाई लामो समय जेल हाल्नुपर्छ अथवा एकदम धेरै रकम जरिवाना तोकिनुपर्छ वा त्योभन्दा अझ अरू ठुलो कारबाही हुनुपर्छ, के हुनुपर्छ?
हजुर, मृत्युदण्ड बाहेकको अन्य जे कार्यवाही पनि हुन सक्छ, त्यहाँसम्म चाहिँ हामी पुग्न सक्नुपर्छ।
हस्, धन्यवाद।
मेरो नाम कुबेर घिमिरे। नेताजीहरूको बोली नै तपाईँको संविधान भएको छ अहिलेको अवस्थामा, किनभनेदेखि उहाँहरूलाई कारवाही नै हुने अवस्था छैन भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँको के हो भने जो 601 हुनुहुन्छ उहाँहरूलाई कारवाही हुने कानुन नबनिकन चाहिँ तपाईँको यसको कुनै पनि औचित्य छैन, अरू जनतालाई हुने कारवाहीको औचित्य छैन। जो मान्छेहरू चाहिँ छ तिनीहरूलाई कारवाही हुनु।
हस् हस्, धन्यवाद। मिना आचार्यज्यू, एकजना सहभागीले अन्तिममा उठाउनु भयो, जसले कानुन बनाउने, कानुन बनाउनेलाई पनि कारबाही गरिने र त्यस्तो अनियमिततामा संलग्न छ भने कारबाही भएका उदाहरण स्थापित नभइकन भ्रष्टाचार कम हुन्न भन्ने सहभागीहरूको लगभग आशय हो देखियो। तपाईँ त्यसलाई मान्नुहुन्छ? सहभागीहरूको जुन निष्कर्ष छ त्यसलाई?
हो, म मान्छु। नीतिगत भ्रष्टाचार गर्नेहरूले सबैभन्दा ठुलो भ्रष्टाचार गरे हुन्छ। सानो सानो यो अघि यहाँ देखेकोहरू 200 रुपियाँ 100 रुपियाँ भ्रष्टाचार गर्नेहरू, नीतिगत भ्रष्टाचार गरेर त्यसको लागि चाहिँ स्पेस बनाउनेहरू, आफू चाहिँ करोडौँ रुपियाँ कमाउनेहरू, अनि उनीहरूलाई चाहिँ त तपाईँको कानुनी कारवाही गर्ने उनीहरूलाई पनि गर्नु पर्यो नि। मैले देखेको छु, हेर्नुहोस्, मन्त्रालयमा, अर्थ मन्त्रालयमा बसेको सचिवले आफूले चाहिँ स्कुल खोलेपछि त्यो चाहिँ प्राइभेट स्कुलहरूलाई कर माफ, स्कुल उसलाई चाहिँ तपाईँको के अरे बसलाई कर माफ भनेर कानुन लिएर आए।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ भ्रष्टाचार गर्नेहरूलाई? हो,
त्यहाँ चाहिँ तपाईँको त्यस्तैहरूले चाहिँ स्कुल खोलेर स्कुलको प्रपर्टी लिने अनि आफू अर्थ सचिव भएपछि त्यस्तो कानुन बनाउने है। त्यस हुनाले यी चाहिँ तपाईँको ठुला, अघि त्रिपाठीजीले पनि भन्नुभयो, ठुला स्तरका भ्रष्टाचार हुन् कि त्यस्ता भ्रष्टाचारहरूलाई नियन्त्रण गर्न त कानुन बनाउनेलाई गर्नु पर्यो, होइन, कानुन बनाउनेलाई गर्नु पर्यो।
त्यसमा त्यस्तो भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्न नि आचार्यज्यू हो।
र उहाँहरूले तपाईँहरूले यहाँ के सजाय, राजनीतिज्ञहरूलाई त इलेक्सन लड्न नपाउने गर्नुपर्छ।
सूर्यनाथ उपाध्यायज्यू, तपाईँ चाहिँ कस्तो कारवाही गर्नुपर्छ होला? तपाईँले त केही मन्त्रीहरूलाई पनि त्यतिखेर जेलमा खोज्नुभयो, यद्यपि तिनले क्लिन चिट पाए अन्तिममा, होइन?
होइन, कारवाहीको हेर्नुहोस्, होइन यो कारवाही यसै भन्ने होइन कि कारवाहीको विभिन्न किसिम छ। हेर्नुहोस्, भ्रष्टाचारको किसिम भए जस्तै कारवाहीको पनि विभिन्न किसिमले कारवाही गर्न सकिन्छ। जस्तै कुनै केसमा पहिलो कुरा त भ्रष्टाचार गरेको सम्पत्ति जफत हुने हाम्रो ऐनमा छ। त्यसपछि जरिवाना हुने, त्यो जफत भएपछि त्यसले जति भ्रष्टाचार गरे हो भन्ने त्यसै अनुसारको जरिवाना हुन्छ, जेल जानुपर्ने होइन, कैद जरिवाना छ, कैद छ। र त्यो पनि चाहिँ भ्रष्टाचारको रकमको स्केलमा अघि
तपाईँले अघि नैदेखि एउटा दलिल के दिनुभयो भने कानुन छ, कानुन अनुसार काम गरे सबै ठिक हुन्छ।
हो एउटा कुरा त्यो एउटा कुरा म भन्दैछु,
तपाईँले पनि कानुन अनुसार नै काम गर्नुभयो तपाईँको कार्यकालमा, एकैछिन होइन, तपाईँले कानुन अनुसार काम गर्नुभयो, तर तपाईँले जसलाई भ्रष्टाचार गरेको अनियमितता भयो भनेर तपाईँले अनुसन्धान गर्नुभयो त्यतिखेर
नीतिगत भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने व्यवस्था नै छैन नि हाम्रो।
केही व्यक्तिहरूको निश्चित भएको थियो, निधन नै भयो भने ठहर नै भयो, केही व्यक्तिहरूको ठहर भएन, तर ती व्यक्तिहरूको हकमा पनि अपिल गइराखेको छ। आखिर त्यो एउटा सिस्टम अनुसार एउटा
हो, तपाईँले इङ्गित गर्नुभएको ती व्यक्तिहरूले अदालतमा सर्वोच्चमा रिट हालेका छन् र उनीहरूले चाहिँ पश्चातदर्शी कानुनको आधारमा कारवाही गर्न पाइन्न भनेर पनि भनिराखेका छन्।
भन्दैछु म भन्दैछु, होइन म त्यो एउटा अहिले विचारणीय प्रश्न छ अदालतमा छ कि यदि त्यो बाहेकलाई जायज भन्ने मैले ठहर्याएको भए या मेरो ओपिनियन त्यस्तो भएको भए त मुद्दै हाल्दैन थियो।
त्यो उनीहरूको माग जायज हो कि होइन?
त्यस कारणले त्यो त क्लियर छ नि।
त्यसमा कस्तो कारवाही हुनुपर्छ त?
त्यो सुन्नु न, म भन्दैछु, भ्रष्टाचारलाई रोक्नका लागि गरिने कारवाही विभिन्न स्केलको छ।
त्यसो भए
भ्रष्टाचारको स्केल बमोजिमको त्यो आफ्नो ठाउँमा छँदैछ, त्यतिले मात्रै पुग्दैन। जस्तै अब मिनाजीले भर्खरै भन्नुभयो, राजनीतिक दलले पनि यदि कुनै किसिमको आचारविहीन काम गरेको छ त्यहाँ पनि त्यो भित्र नै पनि त्यसलाई सदस्यता हटाउनेदेखि लिएर विभिन्न क्रियाकलापहरू हुन सक्छन्। जस्तै एउटा त यही भनौँ, भ्रष्टाचारको विवादमा पर्यो र केही अलिकति ज्यादै नै चर्चा पनि भयो र केही अलिकति देखियो पनि भनौँ न, मतलब कन्क्लुजन त केही छैन तर भए पनि आशंका छ त भनेपछि त्यो मान्छेले त्यो नै पनि एउटा कारवाही हो। त्यसै गरी तपाईँले देख्नुहोला विभागीय कारवाही गर्नुपर्ने हुन्छ कर्मचारीहरूले। केही चाहिने तपाईँको भ्रष्टाचारमा संलग्न कम्प्लिट आफै भ्रष्टाचारी छैन तर कुनै न कुनै रूपमा चाहिँ त्यस्ता क्रियाकलापमा संलग्न छ इन्डाइरेक्टली भने त्यसलाई बोलाइदिन सक्ने हरेक।
तपाईँले भन्नुभएको कारवाहीका जुन जुन चरणहरू अथवा प्रकारहरू छन् नि, दल अथवा जुन संयन्त्र छ हाम्रो प्रशासन संयन्त्र, त्योबाट त्यो कारवाही तपाईँ अपेक्षा गर्नुहुन्छ व्यक्तिगत हिसाबमा?
अब एउटा जस्तै अब एउटा कारवाही चाहिँ गर्नुपर्छ र कारवाही गर्न सकिन्छ भन्ने विश्वास यदि नहुँदो हो त तपाईँ र म चाहिँ नि हामी यो देशमा हुँदैन थियौँ। हेर्नुहोस्, हामी पनि विदेश जान्थ्यौँ या केही गर्थ्यौँ। यो देश बन्छ यहाँ कहाँ हुन्छ भनेरै बस्या हो नि।
एकैछिन हृदय त्रिपाठीजी, तपाईँ त्यस्तो खालको कानुनी अथवा पार्टीगत एउटा नीति बनाउन सक्नुहुन्छ?
होइन, यो कुनै नयाँ विषय मलाई लागिरहेको छैन, यो भएकै चिज हो यो,
भनेपछि सधैँ भइरहेको जनताले सधैँ दुःख पाइरहने भए
होइन, यो अब व्यवस्था भएको हो यो। जस्तो फौजदारी उसमा सजाय, भ्रष्टाचार भने फौजदारी उसमै जान्छ, सजाय प्राप्त गरेको यति वर्ष नाघेको हुनुपर्ने लगायतका विषयहरू हाम्रो मौजुदा कानुनमै छ र त्यसका पालन पनि भएको छन्, नभएका होइनन्। सुरुमै मैले भनेको थिएँ यसको जात गोत्र राष्ट्रियता केही पनि हुँदैन भ्रष्टाचारको।
भनेपछि जात गोत्र राष्ट्रियता नभएको सर्वव्यापी भ्रष्टाचार गर्नेलाई के कारवाही गर्नुपर्छ?
जुन कानुनमा व्यवस्था उहाँले भन्नुभयो अहिले समस्या के देखियो
होइन, कानुनमा त प्रशस्त व्यवस्था भएको छ, खै त कारवाही कसैलाई भएन,
होइन,
त डागा मुद्दा लागेलाई चाहिँ इलेक्सन सुधार
दुःख त्यही त हो।
भएका छन्, कानुनमा व्यवस्था भएका छन्, हेर्नु कानुन अनुसार भएको छ,
ल्याउनुहुन्छ तपाईँहरू।
कानुनमा व्यवस्था भएको छ, कार्यान्वयन भएन, चिन्ता त्यो हो।
कार्यान्वयन पनि भएको छ। अब उहाँले भन्नुभयो नि, अब जस्तो कतिपय सर्वोच्चबाट सफाई पायो होलान्, फेरि चाहिँ अख्तियार गएको छ पुनरावलोकनमा, कतिपय इस्युहरू
कानुन अनुसार कार्यान्वयन भएको कुनै एउटा इक्जाम्पल दिनुहोस् न, उदाहरण, एउटा उदाहरण तपाईँलाई अहिले सम्झेको।
होइन उहाँलाई बढी थाहा छ, किनभने कानुन त्यो अनुसार पठाउनेमा उहाँ नै हो होइन।
अनि तपाईँ लेखा समितिमा यत्रो लामो समय हुनुभयो, तपाईँ पनि हो त्यो
बढी हामी त सहयोगी एक अर्काको एफआइआर जस्तो थियो। लेखा समितिले अधिकार छैन है, फेरि कसैलाई जेल हाल्ने थुन्ने यो सबै अधिकार छैन।
होइन भने अनियमितता भएको हेर्ने त एउटा समिति हो, यो अनियमितता भयो भने
लेखा समितिले उजागर गर्छ। हामीले एउटा भ्रष्टाचार घुसलाई मात्रै देखिरहेछौँ, त्यो होइन कि त्यो अहिले हामीले देखेका भ्रष्टाचार त्यो वर्षभरिको जोड्ने हो भने यहाँ एक दुईवटा निर्णयले भ्याइसकेका हुन्छन् साथीहरूले, देशभरिको जोड्ने हो भने हो।
हो, त्यो त्यस्तो खालको नीतिगत भ्रष्टाचार गर्नेलाई पनि रोक्न के गर्नुहुन्छ?
एक्ज्याक्टली त्यही त्यहाँ के छ भने जस्तो कानुनमा प्रष्टताको कुराहरू छन्, संविधानमा यो अख्तियारलाई नै पनि हामी अनुसन्धान मात्रै आयोग बनाएर भएन,
कार्यान्वयन चाहिँ तपाईँहरू गर्ने बनाउनुहुन्न?
कार्यान्वयन सहितको अख्तियारले केस हाल्यो, प्रमाणित आफ्ना प्रमाण जुटाएर विशेष अदालतमा गयो, त्यहाँबाट पनि एउटा निर्णय भयो, सर्वोच्चमा गयो, उनीहरू छुट पाए। यस्ता धेरै असङ्ख्य घटनाहरू छन्।
त्यसकारण अख्तियारलाई हामी निवारणकै जुन शब्द छ नि त्यसले धेरै बरु त्यहाँ म्यान पावर जुन छ नि, कानुनको म्यान पावर, त्यसपछि टेक्निसियनहरूको म्यान पावर, अख्तियारमा टेक्निसियनहरूको अभाव छ। टेक्निकल इस्यु आयो भने उहाँहरू मन्त्रालयमाथि निर्भर। म एकदम भित्री कुरा गरिरहेको छु तपाईँहरूसँग। टेक्निकल कुराहरू फेरि त्यही मन्त्रालयमा जान्छ, उसले एक ढङ्गको म्यानिपुलेट गरेर पठाइदिन्छ होइन।
त्यो त बाहिर देखिने, अब तपाईँ टेक्निकल कुरा भन्नुहुन्छ, बाहिर देखिने अब आयुक्तहरू छैनन्, समस्या त त्यो हो नि त। तपाईँले भित्री कुरा गर्नुभयो एकदम ठिक होला होइन?
होल एज ए सिस्टमको रूपमै अख्तियारलाई एउटा अख्तियार दुरुपयोग निवारण संस्थाको रूपमा with full man power, full mandate हामी अगाडि बढाएर गयौँ भने भविष्यमा त्यसले एउटा प्रभावकारी काम गर्न सक्छ।
सूर्यनाथ उपाध्याय चाहिँ तपाईँ के बोल्न खोज्नु भएको हो? लगभग एकदम अन्तिममा आइसकेको छु, संक्षेपमा है।
होइन, एकदम तपाईँले अन्तिममा तर बडो इम्पोर्टेन्ट कुरा निकाल्नुभयो। संवैधानिक निकायहरूको चाहिँ नि कतिवटा राख्नुपर्छ र कस्तो अधिकार दिनुपर्छ भनेर जुन मस्यौदा तयार भएको छ, अवधारणा पत्र तयार भएको छ अख्तियारको बारेमा, त्यो चाहिँ नि उहाँले सभासदज्यूले भनेको भन्दा बिल्कुल विपरीत छ। यदि त्यो मस्यौदा अनुसार मान्ने हो भने अख्तियार नराखे पनि हुन्छ। अख्तियारले चाहिँ नि अनुसन्धान गरिसकेपछि महान्यायाधिवक्ताले, जो स्वयं महाधिवक्ता प्रधान न्यायाधीशको प्रधानमन्त्रीको विशमा नियुक्त हुन्छ, प्रधानमन्त्रीको विशमा जान्छ, त्यस्तो मान्छेको निर्देशनमा अख्तियार बस्नुपर्ने, जो चाहिँ नि तपाईँको ऊ आफू संवैधानिक निकाय पनि होइन, त्यो पनि सर्वोच्च अदालतका समकक्षी त्यस्तै किसिमको चाहिँ योग्यता पुगेका मान्छेहरू बसेर गरेको निर्णयलाई प्रधानमन्त्रीले को इच्छामा भएको व्यक्ति
त्यसो भए कस्तो खालको चाहिँ प्रणाली हुनुपर्छ तपाईँलाई लागेको उपाध्यायजी?
अख्तियारलाई बलियो बनाउने हो भने त्यसलाई स्वायत्तता हुनु पर्यो। सार्वजनिक पद धारण गरेको प्रत्येक व्यक्तिलाई हेर्न पाउने अधिकार भएको, आफैले चाहिँ मुद्दा दर्ता गर्न पाउने अधिकार भएको स्वायत्त संस्थाको रूपमा रहनुपर्छ। अब होइन हामीले ऐन बनाएर अर्को एउटा कुनै जस्तै भनौँ कि कुनै क्याटेगोरीलाई चाहिँ नि अर्कैले हेर्ने, अर्को क्याटेगोरीलाई अर्कैले हेर्ने भनेर बनायौँ भने त्यो चाहिँ नि तपाईँको एउटा संस्था त भर्खर अलिकति केही गर्ला भनेर त्यसलाई बनाउने त अब कतिवटा संस्था बनाउने, अनि कति किसिमको मान्छेहरू चाहिने, अनि कति किसिमको बन्दोबस्त होला।
हस्, यहाँनिर टुङ्ग्याउँ यो बहस। आज हामीले छलफल गऱ्यौँ भ्रष्टाचारको विषयमा। भ्रष्टाचारबाट आजित जनता दिनदिनको गतिविधिमा समेत सानो सानो भए पनि रकम काहीँ न काहीँ टेबल मुनिबाट वा टेबल माथिबाटै भए पनि दिनुपर्ने यो अवस्था कसरी अन्त्य होला, हामीले त्यो विषयमा छलफल गऱ्यौँ। अब यो भ्रष्टाचार निवारण नीतिमा मात्र होइन, त्यो कार्यान्वयनको तहसम्म पुगोस् र त्यो पुग्ने कुरा चाहिँ नयाँ संविधानले सम्बोधन गर्न सके साँच्चै भ्रष्टाचारी भनेर भनिएकाहरूलाई कारवाही गरेको जनताले हेर्न चाहने जुन इच्छा छ पुरा हुनेछ। आजको छलफल यहीँ टुङ्ग्याउँ। छलफलमा सहभागी भइदिनु भएकोमा हृदय त्रिपाठी, सूर्यनाथ उपाध्याय र मिना आचार्य, यहाँहरू तिनैजना र सहभागी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।